लासो फ्याफुल्ला तारेमाम नमस्कार सबैजनालाई है हजुर। आज 27 असार 2081 सालको दिन हेर्नुहोस् त, पानी परेको दिन। यो पोखराको रामकी थुनिएर तालमा परिणत भएको छ है हजुर। यो हेर्नुहोस् त, माथि बस्ती पनि छ अनि त्यसको किनारमा हेर्नु टोटल्ली पानी छोला छोला जस्तो भएछ, माथि नै आएछ हेर्नुहोस्। यो लगातार पर्यो भने, यो वर्ष लगातार पर्यो भनेदेखि योभन्दा पनि माथि आउने सम्भावना छ। हेर्नुहोस् यो अब उता पारी यो गुम्बा हो, त्यसमा चाहिँ मान्छे सरकार छ, त्यहाँ पढ्ने ठाउँ पनि पुरै डुब्न लागेको छ है हजुर। यता अब यो सबै जात जातिले अब आफ्नो साइड साइडमा सरकारने गर्छ लासहरू। त्यसमा चाहिँ अब त्यो बौद्ध सदन भन्ने हो, त्यसको आटोमा मान्छे सरकारने ठाउँ छ। त्यहाँ चाहिँ हेर्नुहोस् त पुरै डुब्नै लागेको छ हजुर। हो त्यहाँ अब पानी जाने बाटो पनि त्यतै हो, एकदम कप्चेरो छ त्यो बाटो, पानी जाने बाटो। एक्कासी थुनिगयो भनेदेखि एकदम पानीको वेग धेरै बढिगयो भनेदेखि माथिबाट हिमालतिरबाट यहाँ वरिपरिबाट पानीको भोल चाहिँ ठुलो आयो भने चाहिँ यहाँ एक्कासी अब त्यो सानो स्पेस छ, त्यो नदीको स्पेसको बिचको अन्तरालबाट छिर्न पाउँदैन अनि ठेलिएर पुरै त्यहाँ तालमा परिणत हुन्छ है हजुर। अब हेर्नुहोस् यो पेलुसङ जाने बाटो यो ओह्रालो हो। अब यो तलको यो ढलान घरहरू योहरू सबै यो तपाईँको सेतो सेतो देखेको छ नि पेलो भन्ने चाहिँ यसलाई चाहिँ यो पेलुसङ यो भन्नाले गुरुङ जातिहरूको मान्छे सरकारने ठाउँ है। यहाँ चाहिँ पुरा अन्त्येष्टि गर्ने ठाउँ भन्नु, कार्यहरू गर्ने ठाउँ है हजुर। यो हेर्नुहोस् उता चाहिँ बौद्ध सदन छ। यो हेर्नुहोस् यो उता तुलसीघाट पुलको बाटोको जाने बाटो हेर्नुहोस्, मान्छे मात्र हिँड्न मिल्छ यहाँ, बाइक स्कुटरहरू वारपार गर्न मिल्दैन है हजुर। हेर्नु त पानीको बोल बगिरहेछ। यो अहिले तल खनेको हुनाले झन् त्यहाँ पानीले खोतलेर चाहिँ एकदम भत्किने अवस्थामा पुरै चरचर भएको छ है हजुर। एकदम डेन्जर स्थितिमा भएको छ। वरिपरि घर पनि छ, टिनको घरहरू। अब हेर्नुहोस् त यसरी वाल लगाएर अब पुल हाल्ने क्रम जारी नै छ। यो तुलसीघाट पुल है, यहाँ तुलसीको बिहा गर्छ एकादशीको, ठुलो एकादशीको दिन वारपार तोरण बाँधेर एकदम भव्य तरिकाले तुलसीको पूजा गर्छ है, बिहा गर्छ हजुर। हेर्नुहोस् यो बाटो चाहिँ अहिले हिँड्न योग्य छैन, यस्तो समस्या छ। हेर्नुहोस् यो पेलुसङको माथि डाँडाबाट लिएको भिडियो है। हेर्नु त पुरै धमिलो पानी आएछ, बोल आएर ठेलिएछ है हजुर। एकदम अब त्यो त्यहाँभन्दा त्यो तालभन्दा माथि, अब ताल भन्नाले यो पहिलो नदी हो, अब यसलाई ठेलिएपछि उता सानो स्पेस छ, जाने पानी जाने स्पेस सानो ठेलिएपछि चाहिँ तालमा परिणत हुन्छ है हजुर। अब हेर्नुहोस् त उता बौद्ध अर्को सदन भन्ने छ, ठुलो छ। अब त्यहाँ जो कोहीले पनि त्यहाँ चाहिँ लास लगाएर सरकारलाई मिल्छ है हजुर। केही रकम भनेर दाउराको रकम यता दिएपछि चाहिँ त्यहाँ चाहिँ सरकारलाई पाउँछ। त्यहाँ चाहिँ कसैलाई रोकावट छैन, कुनै जात जातिकोलाई रोकावट छैन, सबैलाई खुल्ला छ है हजुर। यो हेर्नुहोस् तालभन्दा माथि, त्यो नदीभन्दा माथि, रामघाटको नदीभन्दा माथिको बस्ती अब ठेलिएर हेर्नुहोस् त। अब क्रमिक रूपले लगातार पानी पऱ्यो भने चाहिँ इफेक्ट हुन्छ है। सबै हेर्ने भनेर आएको छ। हेर्नु त कति माथि आइसकेको छ। जम्मा हिजो पानी परेको थिएन, आज पानी पऱ्यो, एक रातभरि पानी पऱ्यो र आज दिनभरि पानी पर्दा होला यतिको भएछ है हजुर। यो पेलुसङ हेर्नु त तल। अब यसको अब यहाँबाट लास सरकार चाहिँ हजुर, अनि सरकार अनि यहाँ पनि हर्गो भन्ने त्यहाँदेखि कार्यहरू चाहिँ यहाँ गुरुङ जातिले गर्छ है। यो चाहिँ अब गुरुङ जातिको नि दुई थरीको छ होइन। बौद्ध अर्को सदन चाहिँ त्यो चार जातिले त्यहाँ स्थापना गरेको भयो। यो चाहिँ 16 जाति गुरुङले स्थापना गरेको पेलुसङ है हजुर। यो माथिको चौतारो हेर्नुहोस्, पेलुसङभन्दा माथि जाने चौतारो, यो तुलसीघाट मार्ग भन्छ है। यहाँ चाहिँ यता साइडमा चाहिँ एउटा यो गेट, पेलुसङ जाने बाटो गेट है। यो ओह्रालो छ, ठाडै ओह्रालो छ। यदि नजान्नेहरूले चाहिँ यहाँ नलानु है, गाडी घोडाहरू तपाईँ एकदम चलाउन कठिन हुन्छ, एकदम ड्राइभ गर्न गाह्रो छ। यो शिवजीको मन्दिर होइन, यो गुठी क्षेत्र भन्छ, अब शिवजीको मन्दिर छ होइन। यहाँ चाहिँ।